नमस्कार, अभियान टेलिभिजनको कार्यक्रम अभियान विशेषमा तपाईँलाई स्वागत गर्न चाहन्छु। सहयोगी साथी शिव सुवेदीसँगै म महेश पाण्डे। आज अभियान विशेषसँगै एउटा कार्यक्रममा हामी उपस्थित भएका छौँ र विशेष गरी जनजागृति उच्च मावि जुन पिठुवा 3 चितवनमा रहेको छ र यो विद्यालयले आफ्नो 50औँ वर्ष स्वर्ण जयन्ती मनाउन लागिरहेको छ यही वैशाख 17 गते। र यो पूर्व सन्ध्यामा आज हामी जनजागृति उच्च मावि पिठुवामा आइपुगेका छौँ र स्वर्ण जयन्ती मनाइराख्दाखेरि के कस्ता कार्यक्रमहरू यो विद्यालयले आयोजना गर्दैछ र 50 वर्ष जुन प्रवेश गरेको छ, गर्न लागिरहेको छ यो जनजागृति उच्च मावि, समग्रमा यो विद्यालयको अवस्था के छ र विद्यालयले यो अवस्थासम्म आइपुग्दाखेरि के कस्ता चाहिँ उतार चढावहरू पार गर्दै यो स्थानसम्म आइपुगेको छ, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। र हामी यतिखेर जनजागृति उच्च माविको प्राङ्गणमा रहिराखेका छौँ। तपाईँले पृष्ठमा देखि पनि राख्नु भएको छ जनजागृति उच्च माध्यमिक विद्यालयलाई। र आज विशेष गरी हामी स्वर्ण जयन्ती विशेष कार्यक्रमसँगै कुराकानी गर्नेछौँ र यतिखेर मसँग कुराकानी गर्नको लागि विद्यालयका विनोद प्रसाद अधिकारी सर हुनुहुन्छ। म सरसँग कुराकानी गर्न खोजिराखेको छु। सरलाई स्वागत छ अभियान टेलिभिजनमा।
धन्यवाद।
सबभन्दा पहिले त हामीले बधाई दिनुपर्ने हुन्छ सरलाई र यो विद्यालयलाई पनि। र यो स्वर्ण जयन्ती मनाइराख्दाखेरि यो विद्यालयले के कस्ता कार्यक्रमहरू गर्दैछ जानकारी गराइदिनुहोस् न।
विद्यालयले सामान्यतया 50 वर्ष पुगेको अवसरमा स्वर्ण महोत्सवलाई एकदम उल्लासमय वातावरणमा मनाउन अगाडि बढिरहेको छ। विगत 3-4 महिना अगाडिदेखि मूल समारोह समितिको गठन गरिसकेको छ। विद्यालयसँग आर्थिक अभावको कारणले गर्दा यस विद्यालयले 25 वर्षमा मनाइने रजत महोत्सव मनाउन सकिरहेको छैन। हामी 50 वर्षको सन्दर्भमा विद्यालयको स्मरण, स्थापनाकालको 50औँ वर्षमा विद्यालयको स्मरण र विद्यालयले पार गरेका विभिन्न आरोह अवरोहहरूको बारेमा आम नागरिकलाई जानकारी गराउने र यो पर्व, यसलाई पर्वको रूपमा मनाउनको लागि हामी अगाडि बढिरहेका छौँ। यो मनाउने सन्दर्भमा विभिन्न किसिमका समिति उपसमितिहरू गठन भइसकेका छन्। सचिवालय समिति, सचिवालय, आर्थिक उपसमिति, प्रचार प्रसार उपसमिति, स्मारिका प्रकाशन, खेलकुद, अतिरिक्त क्रियाकलाप आदि इत्यादिका 19वटा समितिहरू विद्यालयले गठन गरिसकेको छ। आफ्ना समितिहरू मार्फत विभिन्न व्यक्तिहरू, शिक्षकहरू, के विद्यार्थीहरू कार्यक्रमलाई सफल पार्नको लागि लागिरहनु भएको छ। विभिन्न समुदायहरूले पनि, विभिन्न समुदायका विभिन्न व्यक्तित्वहरूले पनि विद्यालयको स्वर्ण महोत्सवलाई सफल बनाउनका लागि प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। विद्यालय व्यवस्थापन समिति यस कुरामा चुकेको छैन। अनवरत विद्यालय व्यवस्थापन समिति विद्यालयको शैक्षिक, आर्थिक, भौतिक उन्नतिको लागि अगाडि बढिरहेको छ र विद्यालयको यस कार्यक्रमलाई सफल पार्नको लागि समिति, शिक्षक साथीहरू, अन्य गण्यमान्य महानुभावहरू, चन्दादाताहरू, लब्ध प्रतिष्ठित एवं समाजसेवी तथा राजनीतिक कर्मीहरूको सबैको चिन्ता र चासो यसप्रति छ। यसमा ध्यान उहाँहरूको खिचिएको छ र हामी पक्कै पनि यो कार्यक्रमलाई उल्लासमय वातावरणमा भव्यताका साथ मनाउने र यस क्षेत्रको गौरवलाई कायम राख्ने र इतिहासलाई स्थापित गर्ने जमर्कोमा हामी लागिरहेका छौँ। हामी जमर्को गरिरहेका छौँ।
जसो कि सर, समग्रमा यो विद्यालय जुन रहेको छ जनजागृति उच्च मावि, यो विद्यालयको अवस्था कस्तो छ भनेर जनाउनुहुन्छ? तपाईँलाई त थाहा छ, यसको बारेमा चाहिँ भनिदिनुहोस् न।
विद्यालयको अवस्था बारेमा हेर्दा हामीले सामान्यतया तीनवटा पाटालाई हेर्नुपर्ने हुन्छ। शैक्षिक अवस्था, भौतिक अवस्था र यसको व्यवस्थापकीय अवस्था। विद्यालयको भौतिक अवस्था सामान्यतया मध्यम खालको छ। हामीसँग आर्थिक हैसियत त्यति छैन। हामी विभिन्न स्रोत र साधनहरूको पहिचान गरिरहेका छौँ, खोजिरहेका छौँ, जुटाइरहेका छौँ। भौतिक निर्माणमा हामी लागिरहेका छौँ। अनवरत 2-3 वर्षदेखि यो अहिले गठन भएको विद्यालय व्यवस्थापन समितिले भौतिक निर्माणलाई जोड दिँदै शैक्षिक गुणस्तर कायम गर्नको लागि, शैक्षिक वातावरण तयार गर्नको लागि अगाडि बढिरहेको छ। हामीलाई विद्यालयको शिक्षक स्टाफ लगायत सबै सम्पूर्ण व्यक्तित्वलाई अभिप्रेरित गरिरहेको छ। सामान्यतया शैक्षिक अवस्था हेर्ने हो भने 2019 सालबाट स्थापित भई एउटा खरको झुप्रोबाट स्थापना भयो। स्वीकृति 19 सालमा पायो, 17 सालमा यो स्थापना भएको हो। अस्थायी रूपले सञ्चालन विद्यालय 19 सालमा आएर स्वीकृति प्राप्त गर्यो। 25 सालमा यसले निम्न माध्यमिक तहका कक्षाहरू सञ्चालन गर्यो र 37 सालमा माध्यमिक तहका कक्षा र 2061 सालमा उच्च माध्यमिक तहका कक्षाहरूमा व्यवस्थापन र शिक्षाशास्त्र संकाय अन्तर्गत विद्यार्थीहरूलाई पठन पाठन गराउँदै आइरहेको छ। यस विद्यालयले शैक्षिक गुणस्तर कायम गर्ने सवालमा विभिन्न किसिमका क्रियाकलापहरू गरिरहेको छ। म एउटा दाबीका साथ भन्छु, विद्यालय उत्तर पूर्वी क्षेत्रको एउटा चाहिँ शैक्षिक धरोहर संस्थाको रूपमा स्थापित भइसकेको छ। जिल्लामा आफ्नो स्थान पनि पहिचान गराइसकेको छ। कोही वर्ष रिजल्टमा तलमाथि हुनु सामान्य कुरा हो, तर विद्यालयले आफ्नो चितवन जिल्लालाई आफ्नो पहिचान बनाइसकेको छ र जनजागृति उच्च माध्यमिक विद्यालय चितवनको एउटा शैक्षिक धरोहरको रूपमा स्थापित छ भन्ने कुरा आम पिठुवावासीदेखि वरपरका स्थानीय बासिन्दा र चितवनवासीलाई पनि यो जानकारी भइसकेको कुरा हो।
जस्तो कि सर, अब यो विद्यालयको जुन कुराहरू हामीले गरिरहेका छौँ, जस्तो कि हामीले देखिरहेका छौँ यहाँ भौतिक पूर्वाधारका निर्माणका कामहरू पनि भइराखेका छन् र स्वर्ण जयन्ती जुन महोत्सव मनाउन गइराखेको छ विद्यालयले पनि, र समग्रमा यो विद्यालयको अझ जुन आर्थिक रूपमा चाहिँ उन्नति गराउनको लागि अथवा शैक्षिक स्तर बढाउनको लागि सरकारी स्तरबाट होस् अथवा अन्य स्तरबाट के कस्ता पहलहरू हुन आवश्यक देखिराख्नु भएको छ?
अहिलेसम्म यो विद्यालयले विभिन्न व्यक्तित्वहरूको सहयोग पाइरहेको छ। सरकारी गैर सरकारी सङ्घ संस्थाहरूबाट आर्थिक सहयोगहरू प्राप्त भइरहेको छ। विगत वर्षमा विद्यालयको यो अगाडिपट्टि देखिरहनु भएको छ, सम्पूर्ण व्यक्तित्वले जहाँ रङ लागिरहेको छ। यो स्थानीय स्रोत यहाँका स्थानीय बासिन्दाहरूको रगत पसिना र खर्चेर बनेको भवन हो। यो भवन आजभन्दा करिब 30 वर्ष अगाडि बनेको र जीर्ण अवस्थामा रहेकोले जस्ताबाट पानी चुइने, केटाकेटीहरूलाई पठन पाठनमा समस्या भएकोले हामीले यो भवनलाई अहिले भर्खरै मर्मत गरेका छौँ। यतापट्टि देखिरहनु भएको छ विद्यालय भवन छ। यो भवन सामान्यतया स्थानीय स्रोत र साधनबाट धान्याञ्चल महायज्ञ 2059 विद्यालय लगायो। त्यसबाट उठेका पैसाहरूबाट यो विद्यालयको तल्लो फ्लोर बनेको छ। माथिल्लो फ्लोर म्याचिङ फन्ड उच्च माध्यमिक शिक्षा दोस्रो उच्च माध्यमिक शिक्षा परियोजना अन्तर्गतको म्याचिङ फन्ड अन्तर्गतको 7 लाख रुपियाँ र स्थानीय स्रोतबाट नै विद्यालयको आन्तरिक स्रोतबाट नै खर्चेर बनाइएको छ। हामीलाई विभिन्न संस्थाले हामी यतापट्टि देख्नुभएको 24 लाखको एउटा विज्ञान विषय सञ्चालनको लागि 24 लाख रुपियाँ शिक्षा विभागले हामीलाई प्रदान गरेको छ, जसमध्ये काम अधुरो भएको छ। यसलाई अगाडि बढाउने कोसिसमा हामी छौँ। विद्यालय लागिरहेको छ। समाजसेवी सरोकारवालाहरू, विद्यालय व्यवस्थापन समिति यसमा दत्तचित्त छ, लागिरहेको छ र यो भवन 5 लाख रुपियाँ पनि नेपाल सरकार शिक्षा विभाग अन्तर्गतबाट नै हामीले प्राप्त गरेका हौँ र यसमा पनि भइरहेको छ। यसै गरी यहाँ अगाडि देख्नुभएको छ स्वर्ण बाटिका निर्माण भइरहेको छ। 50औँ वर्षको स्मरणमा विद्यालयले स्वर्ण बाटिका, स्वर्ण स्तम्भ निर्माण गरिरहेको छ। यस्ता किसिमका अन्य भौतिक मर्मत सुधारका कामहरू विद्यालयले गरिरहेको छ। हामीले स्रोत र साधनहरू पूर्व विद्यार्थी, पूर्व शिक्षक, स्थानीयवासी र शिक्षक, कार्यरत शिक्षकहरूबाट नै यस्ता किसिमका स्रोत र साधनहरू जुटाइरहेका छौँ। हाम्रा पूर्व विद्यार्थीहरूले यो स्वर्ण बाटिका काठमाडौँमा रहनुहुने पूर्व विद्यार्थी सम्पर्क मञ्चले स्वर्ण बाटिका स्वर्ण स्तम्भसहितको निर्माण गरिदिने प्रतिबद्धता, वचनबद्धता जाहेर गरिसकेको छ। 2047 सालमा यस विद्यालयबाट एसएलसी उत्तीर्ण हुनुहुने विद्यार्थी, पूर्व विद्यार्थीहरूले स्वर्ण गेट निर्माणको लागि उहाँहरू अगाडि बढिरहनु भएको छ। 2050 सालमा एसएलसी पास गर्ने यस विद्यालयका पूर्व विद्यार्थीहरूले खानेपानीको ट्याङ्की बनाउने कुरामा उहाँहरू अगाडि बढिरहनु भएको छ। हेरौँ भविष्यले कति साथ देला, कति सफल होला, यस भविष्यले पक्का पनि बताउनेछ। र हामी हरेक क्षेत्रबाट हरेक तह र तबका विद्यालयको कार्यक्रम मनाउनको लागि हामी अगाडि बढिरहेका छौँ।
र जस्तो कि 25 गते शनिबार मोटरसाइकल र्याली पनि आयोजना गरिएको छ, त्यस्तै गरी विभिन्न कार्यक्रमहरू हुनेछन्। यो र्यालीसँग सम्बन्धित रहेर चाहिँ को को उपस्थित हुनुहुनेछ अथवा चाहिँ कसरी आह्वान पनि गर्नुहुन्छ?
प्रचार प्रसारलाई व्यापक बनाउनको लागि हामीले मोटरसाइकल र्यालीको आयोजना गरेका हौँ। प्रचार प्रसार सबैभन्दा महत्त्वपूर्ण पक्ष हो कुनै पनि कार्यक्रम सफल बनाउनका लागि। मोटरसाइकल र्याली भोलि मिति 2068 चैत्र 25 गते शनिबारको दिन हामीले मोटरसाइकल र्यालीको आयोजना गरेका छौँ। मोटरसाइकल र्यालीमा हाम्रो पिठुवा गाविसमा रहनुहुने, विभिन्न क्षेत्रमा काम गर्नुहुने अभिभावक, विद्यार्थी, शिक्षक, विभिन्न तह र तबकामा कार्यरत कर्मचारीहरूलाई हामीले जोसँग मोटरसाइकल छ जो व्यक्तिले मोटरसाइकल ल्याउन सक्नुहुन्छ उहाँहरूलाई हामीले निमन्त्रणाहरू गरिसकेका छौँ, पत्राचार गरिसकेका छौँ। भोलि बिहान 7 बजे विद्यालय कम्पाउन्डबाट मोटरसाइकल र्यालीको सुरुवात हुन्छ र विद्यालय कम्पाउन्डमा नै आएर मोटरसाइकल र्यालीको अन्त हुनेछ। यस क्रममा हामीले यस गाविसको झन्डै 40 किलोमिटर बाटाहरू छन्, करिब करिब 40-45 किलोमिटर बाटाहरू छन्। ती 40-45 किलोमिटरको बाटा हरेक सम्भव भएसम्म हरेक कुनामा हरेक बाटामा हामी छिर्ने सोच बनाएका छौँ र त्यही अनुसार प्रचार प्रसारलाई अगाडि बढाउनको लागि हामी लागिरहेका छौँ। प्रचार प्रसार नै प्रमुख पाटो भएकोले हामीले सुरुमा यो कुरालाई अगाडि रोजेका हौँ।
र अन्तमा जो अभियान टेलिभिजन हेरिराख्नु भएको छ र समग्रमा यस विद्यालयलाई माया गर्नुहुने यहाँका अभिभावक विद्यार्थीहरूले पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ अथवा चाहिँ सम्बन्धित जो जो हुनुहुन्छ सबैलाई चाहिँ स्वर्ण महोत्सव सफल बनाउनको लागि उपस्थित भएर अथवा जसरी हुन्छ उहाँहरूलाई सहयोग गरिदिनुको लागि अन्तमा सर के भन्नुहुन्छ?
यो संस्था सामुदायिक संस्था हो। सबै सरोकारवालाहरूको चासो र चिन्ता र सहयोग बिना कुनै पनि कार्यक्रम र संस्थाको उत्तरोत्तर प्रगति नहुने कुरामा दुई मत छैन। मलाई विश्वास छ, म व्यक्तिगत तर्फबाट र यो संस्थाको प्राचार्यको वा प्रको हैसियतले सम्पूर्ण व्यक्तित्वहरूबाट सहयोगको अपेक्षा मैले गरेको छु। पक्कै पनि मलाई विश्वास छ, म विश्वस्त छु। पिठुवावासी र यो विद्यालय माया गर्नुहुने चैनपुर, जुटपानी, रत्ननगर नगरपालिकाका केही वडाका विद्यार्थीहरू पनि यहाँ अध्ययन गरेर गइसक्नु भएको छ र हाल अध्ययनरत पनि हुनुहुन्छ। उहाँहरूबाट पनि नितान्त नै सहयोग मिल्ने कुरामा म विश्वस्त छु र सहयोग गरिरहनु भएको छ। उहाँहरूले गर्नुभएको सहयोगमा पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्दै र भावी दिनमा पनि विविध किसिमका कार्यक्रमहरूमा उहाँहरूको उल्लेख्य सहयोग र सहयोग हुने नै छ भन्ने कुरामा म विश्वस्त यहाँलाई गराउन चाहन्छु।
सरलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विद्यालयका विनोद प्रसाद अधिकारी। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। हामी कुराकानीको क्रमसँगै अगाडि बढ्दैछौँ। आज हामी जनजागृति उच्च माध्यमिक विद्यालयमा रहिराखेका छौँ र विशेष गरी जनजागृति उच्च माध्यमिक विद्यालयले जुन किसिमबाट स्वर्ण महोत्सव समारोह मनाउन गइराखेको छ यही वैशाख 17 गते, यो विषयमा हामी केन्द्रित रहेर कुराकानी गरिराखेका छौँ। र यतिखेर हामीसँग कुराकानी गर्नको लागि यसै उच्च माविका +2 कोअर्डिनेटर रामहरि भण्डारी सर हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। सरलाई स्वागत छ अभियान टेलिभिजनमा।
धन्यवाद।
सर, समग्रमा सबैभन्दा पहिले त हामीले बधाई दिनुपर्ने हुन्छ किनकि स्वर्ण महोत्सव मनाउन गइराखेको छ यस विद्यालयले र तपाईँ +2 कोअर्डिनेटर समेत हुनुहुन्छ। समग्रमा यो महोत्सवको बारेमा यो 50औँ वसन्तसम्म आइपुग्दाको अवस्थामा सर यो जनजागृति उच्च माविलाई कसरी निहालिराख्नु भएको छ समग्रमा भनिदिनुहोस् न।
हजुर, अब यस विद्यालयले 2069 वैशाख 17 गते स्वर्ण महोत्सव धुमधामका साथ बनाउने तयारी गरिराखेको छ। विभिन्न उपसमितिहरूको निर्माण भएको छ। सबै समिति उपसमिति यसमा लागि पर्नु भएको छ। जहाँसम्म यो विद्यालयलाई निहालेर हेर्ने कुरो छ, मैले विगत 30 वर्षदेखि यस विद्यालयको सेरोफेरोमा रहने गरेको छु। विद्यार्थी जीवनदेखि शिक्षक भएसम्म आजसम्मको दिनसम्ममा 3 दशकको हाराहारीमा यस विद्यालयलाई नजिकबाट निहालेको छु, नजिकबाट हेरेको छु।
समग्रमा सर 30 वर्षसम्म चाहिँ यस ठाउँमा रहिराख्नुभयो, यो अवस्थामा के कस्ता उतार चढावहरू हुँदै यो अवस्थासम्म आइराखेको छ, अझ अगाडि बढ्दैछ, यो समग्रमा केही भन्न मिल्छ?
यस विद्यालयले भोग्नु परेका उतार चढावको सन्दर्भमा कुरा गर्ने हो भने एउटा ग्रामीण भेगमा शिक्षाको क्षेत्रलाई एउटा चाहिँ शिक्षाको उज्यालो ज्योति छर्नका लागि चाहिँ यो विद्यालय तल्लीन छ। यति हुँदाहुँदै पनि यसका विभिन्न त्यस्ता समस्याहरू छन्। आर्थिक रूपमा पनि हाम्रा अन्य रिसोर्सेसहरू त्यति नभएको हुनाले भौतिक रूपमा यसका पूर्वाधारहरू तयार गर्नका लागि पनि हामीले धेरै क्षेत्रबाट मेहनत गर्नु परेको छ र अहिले धेरै क्षेत्रबाट सहयोग मिलेको पनि छ क्रमिक रूपमा। अझै अद्यावधिक रूपमा हेर्ने हो भने यसका थुप्रै समस्याहरू छन्। त्यसका लागि हामीले सरकारवाला व्यक्तिसम्म ढोका ढकढक्याउन पुगेका पनि छौँ। समिति त्यसमा लागि परेको छ, त्यो कुरो मैले पनि महसुस गरेको छु र केही हदसम्म यसको भौतिक पूर्वाधारका लागि विभिन्न ठाउँबाट सहयोग मिल्ने क्रम पनि छ र अझै सहयोगको अपेक्षा विद्यालयका तर्फबाट गर्ने गरिएको छ। म व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि त्यही कुरो यहाँहरू अगाडि राख्न चाहन्छु।
सर +2 कोअर्डिनेटर समेत हुनुहुन्छ र समग्रमा सामुदायिक विद्यालयलाई यो +2 लेभल सञ्चालन गर्नुको लागि कतिको अप्ठ्यारा बाधा व्यवधानहरू आउँदो रहेछ, कस्तो हुँदो रहेछ सर, यो भनिदिनुहोस् न।
जहाँसम्म हाम्रो विद्यालयको +2 को कुरा छ, +2 प्रोग्रामको कुरा छ, विद्यालयमा 2059 सालमा धनधान्याञ्चल लगाएर जुन रकम सङ्कलन गरियो त्यसबाट +2 सञ्चालन गर्ने अवधारणा ल्याइयो र +2 सञ्चालन भयो। +2 सञ्चालनको सुरुका वर्षहरूदेखि हाम्रो विद्यालय यद्यपि ग्रामीण क्षेत्रमा अवस्थित छ, विद्यार्थी +2 लेभलमा त्यति खाँचोको अनुभव हामीले गरेका छैनौँ। हामीलाई लाग्छ विद्यार्थीहरू हामीसँग पर्याप्त मात्रामा छन्। जहाँसम्म शैक्षिक गुणस्तरको कुरो र +2 लेभलबाट शैक्षिक उत्पादनको सवाल छ, शैक्षिक उत्पादनका हिसाबले हेर्ने हो भने केही प्राइभेट +2हरूसँग त दाँजेर कुरा नगरौँ, तर जहाँसम्म सामुदायिक विद्यालयहरूको कुरो छ, सामुदायिक विद्यालयहरूमा हाम्रो विद्यालय +2 लेभलमा उत्कृष्ट नतिजा ल्याएको छ र उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ भन्न चाहन्छु। अब होला केही त्यस्ता विद्यालयहरू प्राइभेट स्तरमा सञ्चालन भएका +2हरू हाम्रा विद्यालयभन्दा नतिजामा उत्कृष्ट होलान्, त्यसका पनि थुप्रै कारण छन्। किनभने झन्डै झन्डै असोज कार्तिकसम्म आंशिक रूपमा एसएलसी उत्तीर्ण गर्ने भाइ बहिनीहरू पनि +2 लेभलमा भर्ना गर्न हामी कहाँ आइपुग्छन्। त्यस कारणले गर्दाखेरि पनि नतिजा त्यति राम्रो नभएको हुनसक्छ। नत्र भने सामान्यतया हेर्ने हो भने मैले अघि पनि भने सामुदायिक विद्यालयहरूका सवालमा चाहिँ हाम्रो विद्यालयको +2 लेभलको नतिजा उत्कृष्ट छ, सन्तोषजनक छ। यहाँभन्दा अगाडि, यसको मतलब यहाँभन्दा अगाडि बढ्नै छैन त म भन्दिनँ, अझै धेरै मेहनत गर्न बाँकी छ, धेरै स्तर उकास्न बाँकी छ, धेरै लागू पर्न जरुरी छ, तर पनि त्यति नराम्रो रिजल्ट यहाँभन्दा गएको वर्षहरूमा पनि छैन।
जस्तो सामुदायिक विद्यालयहरूको स्तरलाई चाहिँ माथि उठाउनुको लागि चाहिँ सरकारी स्तरबाट अथवा चाहिँ गैर सरकारी स्तरबाट के कस्ता पहलहरू हुनुपर्ने आवश्यकता सरले देखिराख्नु भएको छ?
अब यसका लागि एक प्रकारले भन्ने हो भने त्यति इफेक्टिभ रूपमा अनुगमन नभइरहेको पनि मैले महसुस गरेको छु। इफेक्टिभ रूपमा अनुगमन छैन र यो +2 कार्यक्रम त अहिलेसम्म भन्ने हो भने झन् एकदम लगाम नै नभएको हिसाबले सञ्चालन भइरहेको महसुस हामी यत्रतत्र गर्न सक्छौँ। कमसेकम पनि राष्ट्रको एउटा निश्चित स्ट्रिम अथवा राष्ट्रको निश्चित नियन्त्रणभित्र, परिधिभित्र, रुल रेगुलेसनभित्र स्ट्रिक्टली यी कार्यक्रमहरूलाई सञ्चालन गर्ने हो भने यो कार्यक्रम अझ प्रभावकारी रूपमा सञ्चालन हुन्छ जस्तो मलाई लाग्छ। कतिपय अवस्थामा यो कार्यक्रम सञ्चालन गर्ने कुरालाई चाहिँ आआफ्नो ढङ्गले आआफ्नो तरिकाबाट सञ्चालन गरेको छ, जसमा कार्यक्रम सञ्चालनका हिसाबले त्यति एकरूपता भएको पाइँदैन। यो रूपमा चाहिँ सरकारी तवरबाट पनि यसको रेस्पोन्सिबिलिटी लिन जरुरी छ, त्यसको दायित्व वहन गर्न जरुरी छ र यसलाई एउटा सरकारी नियन्त्रणभित्र, त्यसको रुल रेगुलेसनभित्र यसलाई राखेर यसलाई सञ्चालन गर्नुपर्ने चाहिँ टटकारो आवश्यकताको महसुस भइरहेको छ, त्यो रूपमा देखिन्छ।
र अन्तमा जो अभियान टेलिभिजन हेरिराख्नु भएको छ, तपाईँका अभिभावकहरू, विद्यार्थीहरू तथा जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई यो स्वर्ण महोत्सवलाई सफल बनाउनुको लागि चाहिँ उपस्थित भएर अथवा जसरी हुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिदिनु हुन सरको अनुरोध के रहन्छ?
हजुर, विगत 50 वर्षदेखि यस ग्रामीण इलाकामा रहेर शैक्षिक क्षेत्रमा एउटा शैक्षिक धरोहरको रूपमा स्थापित यस जनजागृति उच्च माविले एसएलसीका पनि 40 सालबाट एसएलसीका ब्याजहरू उत्पादन गर्न थालेको छ। उच्च माविकै 7-8 ब्याज उत्पादन गरिसकेको छ। यसबाट हजारौँ हजार विद्यार्थीहरू यसबाट उत्पादन भइसक्नु भएको छ। अहिले यो विद्यालय 50 वर्ष पुगेको उपलक्ष्यमा वैशाख 17 गते स्वर्ण महोत्सव मनाउँदैछौँ र यो स्वर्ण महोत्सव भव्यताका साथ मनाउने कुरा यस भेगमा बसोबास गर्ने शिक्षक, विद्यार्थी, विवेश, अभिभावकहरू र शिक्षासँग सरोकार राख्ने सम्पूर्ण सरोकारवालाहरूको एउटा प्रतिष्ठाको विषय पनि हो। र यदि हामीले स्वर्ण महोत्सवलाई यदि स्वर्ण महोत्सवकै रूपमा विद्यालयलाई मनाउने कुरा एउटा हाम्रो सभ्यताको स्तरको कुरो पनि त्यसबाट झल्किन्छ, मलाई त्यस्तो लाग्छ। त्यसैले स्वर्ण महोत्सवलाई हामीले कुन रूपमा विश्लेषण गऱ्यौँ, कुन रूपले हेऱ्यौँ, कुन रूपमा सहयोग गऱ्यौँ, कसरी यो पर्वलाई त्यो रूपमा हामीले मनायौँ भन्ने कुरा हाम्रो सभ्यताको स्तर पनि हो र अरूले देख्ने कुरा पनि हो। त्यसैले यस कार्यक्रमलाई भव्यताका साथसँग सफल बनाउनका लागि सम्पूर्ण शिक्षासँग सरोकार राख्ने शिक्षक, विद्यार्थी, अभिभावक, विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, शिक्षक अभिभावक सङ्घका सदस्यहरू र सम्पूर्ण अभिभावकज्यूहरूलाई, सम्पूर्ण शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूलाई यस कार्यक्रममा, यो स्वर्ण महोत्सव कार्यक्रममा सहभागी बन्न, यो कार्यक्रमलाई सफल बनाउन र सहयोग गर्नका लागि म +2 कार्यक्रमका संयोजकका हिसाबले र व्यक्तिगत हिसाबले हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक आह्वान गर्न चाहन्छु।
सरलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जनजागृति उच्च माध्यमिक विद्यालयका +2 कोअर्डिनेटर रामहरि भण्डारी सर। आज हामी जनजागृति उच्च माध्यमिक विद्यालय जुन पिठुवा 3 मा रहेको छ, स्वर्ण महोत्सव समारोह हुन गइराखेको छ वैशाख 17 गते, यो विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र यतिखेर हामी पिठुवामा रहेको जनजागृति उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा नै रहिराखेका छौँ। यतिखेर मसँग कुराकानी गर्नुको लागि प्रचार प्रसार समितिका सदस्य सचिव रामहरि खनाल सर हुनुहुन्छ। सरलाई स्वागत छ अभियान टेलिभिजनमा।
धन्यवाद।
सर, प्रचार प्रसार समितिको सदस्य सचिव समेत हुनुहुन्छ। तपाईँहरूको टिमले चाहिँ प्रचार प्रसारको व्यवस्था कसरी मिलाइराखेको छ? यो स्वर्ण महोत्सवलाई सबैको माझमा पुर्याउनुको लागि, थाहा दिनको लागि प्रचार प्रसारको व्यवस्था कसरी अगाडि बढाइराख्नु भएको छ सर?
हजुर, यहाँले भन्नुभए अनुसार अब हामीले यो स्वर्ण महोत्सवलाई भव्यताका साथ सफल बनाउनका लागि सबैभन्दा सुरुमा चाहिँ फ्लेक्स निर्माण गऱ्यौँ। फ्लेक्सलाई चाहिँ अब यसको क्याचमेन्ट एरियाहरूमा चाहिँ हामीले चाहिँ टाँस्ने काम गरियो। त्यस्तै गरी हामीले नोटिस बोर्ड सर्भिसको चाहिँ पनि व्यवस्था गऱ्यौँ। त्यस्तै गरी चाहिँ अब यो हामीले विभिन्न भनौँ न चाहिँ स्थानीय च्यानलहरू, सञ्चार माध्यमहरूलाई चाहिँ हामीले साथमा लिएका छौँ। त्यो मध्येमा तपाईँ पनि हाम्रो मिडिया पार्टनर हुनुहुन्छ। त्यस्तै गरी अब पम्पलेटिङहरू भएको छ र अनि हाम्रो प्रचार प्रसारको क्रममा भोलि बृहत मोटरसाइकल र्याली हुँदैछ। मोटरसाइकल र्यालीको साथमा भोलि हामीले चाहिँ पम्पलेटिङहरू गर्ने कार्यक्रम छ। साथसाथै हामीले प्रचार प्रसारलाई यो स्वर्ण महोत्सवलाई व्यवस्थित तरिकाले चाहिँ सफल बनाउनका लागि विभिन्न किसिमका चाहिँ उपसमितिहरू गठन गरिएको छ। त्यो उपसमितिहरूले आफ्नो भनौँ न चाहिँ कार्यपत्रहरू चाहिँ प्रस्तुत गरेको छ मूल समारोह समिति समक्ष। र अब यो भोलिको मोटरसाइकल र्याली सम्पन्न भइसकेपछि हामीले लगत्तै भनौँ न 26 गते हामी फेरि समीक्षात्मक एउटा गोष्ठीको आयोजना गर्छौँ र त्यो समीक्षात्मक गोष्ठीपछि फेरि भावी कार्यक्रमहरूको हामी तयार गर्नेछौँ।
एउटा विद्यालयले 50औँ वर्ष प्रवेश गर्न लागिरहेको छ र समग्रमा प्रचार प्रसारको सिलसिलामा होस् अथवा जति पनि तपाईँले अभिभावकहरू अथवा चाहिँ यस विद्यालयलाई माया गर्ने व्यक्तित्वहरूसँग भेट्नुहुन्छ, यो कार्यक्रमको बारेमा उहाँहरूले कस्तो प्रतिक्रिया जनाइराख्नु भएको छ त?
हजुर, उहाँहरूले यसलाई अब काम गर्ने दौरानमा केही कमी कमजोरीहरू पक्कै भएका छन्। ती कमी कमजोरीहरूलाई उहाँहरूले देखे अनुसार सकारात्मक सहयोग भनौँ सुझावहरू दिँदै आउनुभएको छ। अब यो हामीले भूतपूर्व टिचरहरूलाई पनि साथमा लिएका छौँ। भूतपूर्व टिचरहरूको चाहिँ सम्मेलन भइसक्यो, भेला गरिसक्यौँ। उहाँहरूबाट चाहिँ हामीले सकारात्मक प्रतिक्रिया पाएका छौँ र उहाँहरूकै सहयोग, सल्लाह र सुझावलाई आत्मसात गर्दै हामी अगाडि बढिरहेका छौँ।
र अन्तमा जो यतिखेर अभियान टेलिभिजन हेरिराख बसिराख्नु भएको छ, सम्पूर्ण जो अभिभावकहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ अथवा चाहिँ यस विद्यालयलाई माया गर्ने शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरू सबैलाई स्वर्ण महोत्सवमा कसरी आमन्त्रण गर्नुहुन्छ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा कस्तो सहयोगको अपेक्षा गरिराख्नु भएको छ सर?
सम्भवतः हाम्रो सञ्चारको माध्यम भनेको विद्यार्थीलाई हामीले मानेका थियौँ, तर अहिले हामी अलिकति चाहिँ अप्ठ्यारो परिस्थिति, अर्थात् हामीसँग विद्यार्थी साथमा चाहिँ नरहेको अवस्था, परीक्षा दिएर चाहिँ भनौँ न विद्यार्थीहरू आफ्नो घरमा गइसकेको अवस्था, विद्यार्थीहरूलाई चाहिँ भनौँ न चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सम्पर्क गर्न नसक्ने अवस्था भएको हुनाले हामीले चाहिँ भनौँ न पत्रपत्रिका, लोकल पत्रपत्रिका, त्यसपछि गएर चाहिँ मोबाइलको भनौँ न चाहिँ यो नोटिस बोर्ड सर्भिस लगायत अब पम्पलेटिङको माध्यमबाट सबै अभिभावकहरूलाई चाहिँ जानकारी गराउने र विद्यालयको स्वर्ण महोत्सवलाई चाहिँ पोजिटिभ सल्लाह सुझाव का साथ सहयोग गर्नका लागि अपिल गरेका छौँ।
सरलाई धन्यवाद।
धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ प्रचार प्रसार समितिका सदस्य सचिव रामहरि खनाल सरसँग। आज हामीले समग्रमा अभियान विशेष कार्यक्रम अन्तर्गत रहेर कुराकानी गऱ्यौँ। जनजागृति उच्च माध्यमिक विद्यालय पिठुवा 3 मा हुन गइराखेको यही वैशाख 17 गते हुन गइराखेको स्वर्ण महोत्सव समारोह 2069 को बारेमा हामीले कुराकानी गऱ्यौँ र 25 गते मोटरसाइकल र्याली पनि रहेको छ। यो जानकारी पनि हामीले तपाईँलाई दिइसकेका छौँ र फेरि फेरि पनि हामी यो स्वर्ण महोत्सवसँग सम्बन्धित रहेर यस जनजागृति उच्च माध्यमिक विद्यालयका जति पनि सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँगको कुराकानीलाई पनि जोड्दै जानेछौँ। यहाँका विद्यार्थीहरूसँग पनि हामी आगामी श्रृङ्खलाहरूमा कुराकानी गर्दै जानेछौँ। आजको लागि पनि अभियान विशेषको यो कार्यक्रमबाट साथी शिव सुवेदीसँगै म कार्यक्रम प्रस्तुता महेश पाण्डे पनि बिदा हुन्छु। हवस् त, नमस्कार।